गल्ती मेरो भएदेखि बरु म बाइक बेचेर पनि उपचार गरिदिन्छु, तर मेरै साइडमा लडेको छ। उहाँहरू चारजना मेरै साइडमा आएर, म लेफ्ट साइडमा, लेफ्ट मतलब आफ्नै साइडमा हिँडिरहेको मान्छे, उहाँहरू चारजना आएर त्यही साइडमा बाइक लडेको छ 220। मेरो चाहिँ युनिकर्न हो। अनि ट्राफिकले गल्ती पनि मेरो नै देखाएको छ। पछि आएर मलाई लाग्छ उहाँहरूकै साथीहरू सबै। म चाहिँ यो मात्रै भन्न चाहन्छु कि त्यहाँ मेरो गल्ती पनि कसरी राम्रोसित खुलाएको छैन, सबैजना मान्छे उहाँहरूकै सपोर्ट छ।
हेलो हेलो, नमस्ते नमस्ते है सबैजना, सन्चै हुनुहुन्छ होला सबैजना पनि होइन। यो भिडियो जुन तपाईँहरूले देख्नु भएको छ होइन, प्रकाश भाइ जो चाहिँ काठमाडौँमा भनौँ न पठाउमा काम गर्दो रहेछ होइन। बिहान चाहिँ उहाँले चाहिँ चन्द्रगिरी पर्वतनिर भनौँ न डाँडानिर चाहिँ जाँदाखेरि अर्को साइडबाट आएको बाइकले चाहिँ जुनमा चाहिँ 4 जना आएको थियो उनीहरूले चाहिँ टक्कर दिँदाखेरि भनौँ न कसलाई चाहिँ चोट लागेको छ ती चारैजना मध्ये जुन हुनुहुन्छ तिनीहरूलाई नै चोट लागेको होला। किनकि अब उनीहरू चाहिँ भनौँ न एउटा बाइकमा यसरी 4 जना हिँड्नु त एलाउड छैन, तर पनि माथि पहुँच भएका मान्छे अथवा ठुलो मान्छेहरू पक्कै पनि होलान् होइन। त्यही कारणले गर्दाखेरि बिहान एउटा भाइले जुन भिडियो बनाउनु थियो होइन, त्यसले गर्दाखेरि पनि हामीलाई पनि भनौँ न नबोलिकन बस्न पक्कै पनि मनले मानेन कि। किनकि हाम्रो नेपाल भनेको होइन जो गरिब हुन्छ होइन, जसले चाहिँ काम गरी खाने हुन्छ उनीहरूमाथि नै हो कि जति पनि हुन्छ होइन, हेप्ने त्यो यताउता मिच्ने भनौँ न। भाइले भन्नुभएको छ मेरो गल्ती भएको म आफ्नो पल्सर भनौँ न आफ्नो बाइक बेचेर पनि तिर्छु भन्दै यसरी रुनु पनि भएको छ। भाइ तपाईँलाई पनि एकदम अनुरोध गर्न चाहन्छु, रुनु पर्दैन हौ यसरी, किनकि जुन गल्ती तपाईँबाट भएको छैन भने होइन किन डराउनु त। अहिले जमाना यो मिडियाको छ कि सोसियल मिडियाको जमाना छ, यसमा कसैले पनि होइन कसैमाथि यसरी चाहिँ पहिलेको जस्तो पैसा खाएर होइन चाहिँ गल्तीलाई लुकाएर आफ्नो मान्छे भनेर त्यस्तो गरेर कसैले पनि तपाईँलाई दबाउन अन्याय गर्न खोज्छ भने मान्छे हरेक ठाउँ मान्छेहरू चाहिँ भनौँ न हरेक आफ्नो ठाउँबाट बोलिदिन्छन्, कुरा गरिदिने मान्छे छन् कि यति बेला डराउनु पर्दैन। अहिले चाहिँ यो सोसियल मिडियाको जमाना, तपाईँ सही हुनुहुन्छ तपाईँ गलत हुनुहुन्न भने तपाईँको लागि बोलिदिने, तपाईँको पक्षमा आएर कुरा गरिदिने मान्छे हजारौँ लाखौँ करोडौँ हुन्छन् कि। त्यही भएर आफू सही हुनुपर्छ, आफू सही भएपछि कहीँ पनि डराउनु पर्दैन, कहीँ पनि गएर केही गर्नु पर्दैन कि। बस तपाईँले होइन सामाजिक सञ्जालमा आएर चाहिँ यसरी भनौँ न सहयोग माग्नुभयो भने, यसरी हेल्प माग्नुभयो भने पनि एकदम सहयोग मिल्छ। र सम्पूर्ण जति पनि हुनुहुन्छ होइन काठमाडौँवासी अथवा नजिक वरिपरि जति पनि के भनौँ न यो फेसबुक चलाउने, टिकटक चलाउने, जो पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ सबैजनासँग अनुरोध गर्न चाहन्छु, सबैजनाले भाइको लागि कसरी हुन्छ, बोल्दैन हुन्छ कि भिडियो बनाएर हुन्छ कि के गरेर हुन्छ होइन, नजिक हुनेले गएर हुन्छ कि साथ सपोर्टमा मिलेर काम गरिदिनु होला पक्कै नै है। बोलिदिनुपर्छ, कुरा गरिदिनुपर्छ यसरी जो पनि अन्यायमा परेको छ नि होइन, बिना गल्ती बिना कसुर कोही मान्छेलाई फसाउन खोज्दैछन्, कोही मान्छेलाई होइन सजाय दिलाउन खोज्दैछन् भने यस्तै हो कि बोल्ने, कसैको घर परिवारका कुरा लिएर त्यो कुरालाई ठुलो मुद्दा बनाएर दुनियाँभरका वकिल जजहरू बन्नुभन्दा यसरी भनौँ न कति ठाउँमा अझै पनि अन्याय अत्याचार भइरहेको छ, कति ठाउँमा अझै पनि पैसाको बलले होइन, पावरले होइन, पहुँचले मान्छेलाई दबाउने सिस्टम अझै पनि रहेछ भन्ने कुरा यो भाइको जुन कुराले पक्कै पनि यहाँ प्रश्न हुन्छ कि होइन। उनीहरू पक्कै पनि पैसावाला होला नि, एउटै बाइकमा 4 जना मान्छे आउँदा पनि ती मान्छेहरूको गल्ती नदेखेर त्यो एकजना भाइ जो चाहिँ पठाउमा काम गरेर होइन दिनभरि गरेर साँझ भनौँ न आफ्नो घर खर्च चलाउने व्यक्तिमाथिलाई नै उल्टै आरोप लगाइएको छ भनेपछि त यो त एकदम सरासरै, त्यो पनि बालेन दाईको सिटीमा, हाम्रो बालेन दाजुको सिटीमा यस्तो हुँदा पक्कै पनि है यो खबर होइन पक्कै बालेन दाजुसँग पनि पुगोस् कि यो कुराहरू। किनकि काठमाडौँ जस्तो एउटा होइन भनौँ न नेपालको राजधानी जस्तो ठाउँमा एउटा बाइकमा मान्छेहरू 4 जना पनि चढेर हिँड्दो रहेछन् होइन, एउटा बाइकमा 4 जना मान्छे पनि चढेर हिँड्दो रहेछन्। हामी यहाँ 3 जना चढेर हिँड्दा त डराउनु पर्ने हुन्छ होइन, कोही कतैबाट मामाहरू आएर घोक्रे ठ्याक लाउने हुन् कि भन्ने हुन्छ। त्यहाँ यार काठमाडौँ जस्तो ठाउँमा एकदम राजधानी जस्तो ठाउँमा 4 जना मान्छे एउटा बाइकमा चढेर हिँडेर अनि जो चोर उसैको ठुलो चोर जस्तो, जसले गल्ती गरेको छ, जसले चाहिँ होइन एउटा भनौँ न कानुनलाई मिच्ने, कानुनलाई होइन कानुनमाथि नै खेलवाड गर्ने काम गरेको छ, उनीहरूमाथि नै पक्षमा लाएर जो पनि हुनुहुन्छ होइन, ट्राफिक प्रहरीको नाम पनि लिँदै हुनुहुन्थ्यो भाइले होइन, जो पनि हुन्छ उहाँलाई पनि एकदम अनुरोध गर्न चाहन्छु। त्यो पहिलाको जमाना गए, मान्छेले एकदम बिट्टो नोटको गड्डी दिएर होइन तपाईँलाई अथवा तपाईँको आफ्नो मान्छे कोही हुनुहुन्छ भने त्यस्तो मान्छेहरूले पक्कै पनि है केही प्रलोभन अथवा आफ्नो मान्छेलाई बचाउनु भन्नेतिर नलाग्नुहोस्, त्यसो गर्न लाग्नु भने तपाईँको आफ्नो भएको होइन नोकरी भएको इज्जत भएको नाम पनि जान्छ कि। त्यही भएर नाता गोता आफन्त इष्टमित्र भनेर होइन पैसा भनेर कोही पनि पक्कै पनि पछि लगाउने जमाना गइसक्यो। अबको जमाना भनेको होइन पक्कै पनि इमान्दार मान्छे, सत्य मान्छे, साँचो मान्छे, उसले मात्र न्याय पाउने बेला हो।
यहाँ चाहिँ त्यो ए यस्तो गराउन उस्तो गराउन भन्ने जमाना गयो। त्यही भएर एकदम बेलैमा विचार पुऱ्याएर बेलैमा होस पुऱ्याएर पक्कै पनि है दोषीमाथि एकदम छानबिन भएर कारवाही होस् होइन। त्यो भाइ पक्कै पनि गरी खाने केटाकेटीहरू भनौँ न, अब सानै छ भनौँ न, ठुलै त होइन होइन। पक्कै पनि उसमाथि न्याय मिलोस् होइन। जति पनि हुन्छ सबैजना सहयोग गरिदिनु होला, हेल्प गरिदिनु होला। बोलेर हुन्छ कि कुरा गरेर हुन्छ कि त्यहाँ गएर हुन्छ कि के कसरी हुन्छ पक्कै पनि है। निर्दोषलाई कहिले पनि होइन निर्दोष फस्नु भएन कि दोषीमाथि कारवाही हुनुपर्छ होइन। कसले के कसले गर्दा भएको होइन, अनि चाहिँ उसमाथि कारवाही हुनुपर्छ। निर्दोषमाथि कारवाही भएर भोलि पर्सि चाहिँ होइन नेपालको कानुन दैवले जानु जस्तो त्यस्तो खालको कुरा फेरि पनि पक्कै पनि होइन। पहिले पहिले किताबमा पढ्न पाइन्थ्यो, त्यो फेरि पनि पढ्न देख्न कतै पनि सुन्न पनि नपरोस् कि है गाइस। सबैसँग अनुरोध गर्न चाहन्छु सबैजनाले सहयोग गरिदिनु होला, मिलेर बोलेर हुन्छ कि कुरा गरेर हुन्छ के कसरी हुन्छ, प्लिज एकदम भाइले चाहिँ पक्कै पनि न्याय मिलोस्।